सो हाम्रो चाहिँ पोडकास्ट को स्पोन्सर हुनुहुन्छ हाम्रो पोल्तिरको आमै। पोल्तिरको आमैले चाहिँ टक्क लिएर अनि एक जग मुही ल्याइदिनु भएको थियो। सो मुही खाँदै चाहिँ हामी पोडकास्ट सुरु गर्छौँ। यो चाहिँ कहिले स्कुलमा पिटे खाइस् नै स्कुल पढ्दाखेरि?
स्कुल खाँदा ए त तारे गरेर मलाई यति पिटेन र के छ
मुही त हाम्रो भाग्यमै लेखेको छैन। मुही यस्तो वाला लेखेँ होइन, तर यस्तो वाला चाहिँ लेखेको रहेछ।
मै
त मोटाउनुको यस्तो कारण के छ भन्दा, त मोटाउनुको पछाडि के खान्छस् तैँले भन्दै त ल।
दाल भात तरकारी
लामो खान्छ तरकारी, दिनदिनै मासु गाइज।
चटपटी खान पर्यो भन्ने माथि गएँ होराइजन चोक।
कहाँ? ए अँ
अन्टी थिइन्, छोरो छोरो थियो यत्रो रोइरहेको, दाइ चटपटे ल्याउनुहोस् रे।
आन्टी, ए अँ ल।
अन्त यस्तो गराउने सरले त के हो के हो मिस हाला यस्तो गराउनुहुन्छ केटीहरूलाई, नानी होमवर्क ल्याऊ रे, हाम्रो एकटा होमवर्क झिक्रे। ए
जिन्दगीमा तैँले सबभन्दा दुःख पाएको छु
अब चाहिँ खुट्टाले गर्दा हो।
खुट्टा पछि नि आएर।
अनि तपाईँलाई त्यो पेनफुल समय फेरि कहिले हो?
मेरो पेनफुल समय, मेरो दुःख लाग्दो
हजुर हजुर।
त धेरै छ। यो मेरो चाहिँ सबभन्दा पेनफुल समय भनेको मेरो 10 पास गरिसकेपछि एउटा घटना घट्यो मेरो। त्यो त्यति बेला त आर्मी बन्ने भन्दाखेरि त पुरा देशभक्ति फिल्म हेर्ने, लाउरेहरूका फिल्म हेर्ने, ए त्यो लाउरेका गीत सुन्ने।
तर त्यही छ
लभ लाइफ कस्तो चल्दैछ कौशलजी तपाईँको लभ लाइफ? गर्लफ्रेन्ड छ?
छ भन्दा
छ गर्लफ्रेन्ड नाम के खुला देखाउनु मिल्छ?
मिल्दैन नाम त अलि नखुलाम, गर्लफ्रेन्डहरू छैन।
छैन।
ए
छ, मेरो पनि गर्लफ्रेन्ड छ,
नाम खुलाउनु मिल्छ
नाम खुलाउनु मिल्दैन, त्यस्तो होइन।
तपाईँको नि त्यही नाम नखुलाउने छँदा छ।
त्यति भन्दै त कसैको आँखा लाग्दैन नि त, त्यही भएर। सो हेलो गाइस, सबजना नमस्ते।
गाइज नमस्ते
हाम्रो पोडकास्ट च्यानलमा र भिडियोमा।
भिडियोमा।
अनि आज चाहिँ हाम्रो टक्क पोडकास्ट भिडियो, यही Kaushal Basnet and Sagar Vishwakarma podcast video. So हामी सुरु गर्छौँ। सुरु चाहिँ कहाँबाट गर्ने, इन्ट्रोडक्सन गर्छौँ है त।
हजुर
र सो मेरो नाम चाहिँ सागर विश्वकर्मा, घर चाहिँ गुल्मी छत्रकोट 5 मानकोटमा। अनि अहिले चाहिँ म बुटवल बस्छु। अनि यता
नमस्कार, मेरो नाम कौशल बस्नेत, मेरो घर चाहिँ गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वडा नम्बर 5 मानकोट, हालको बसाइ चाहिँ बुटवल कुवेत।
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 सो हाम्रो चाहिँ पोडकास्ट को स्पोन्सर हुनुहुन्छ हाम्रो पोल्तिरको आमै। पोल्तिरको आमैले चाहिँ टक्क लिएर अनि एक जग मुही ल्याइदिनु भएको थियो। सो मुही खाँदै चाहिँ हामी पोडकास्ट सुरु गर्छौँ। यो चाहिँ कुनै कम्पनीको केही होइन, त्यही भएर कम्पनीको स्पोन्सरसिप केही होइन, आमैको स्पोन्सर हो। टक्क मुही चाखिदिनु कस्तो छ भनेर होइन। मुही नमिठो चिनिहाल्ने मुहीमा त्यति
चिनिहाल्ने होइन, केही हुन्न कि ल
मुही अमिलो छैन कि फेरि, मुही फेरि कस्तो छैन, अमिलो छैन क्या, त्यस्तो हरेक छ। ल ल सुरुवात चाहिँ हाम्रो मुहीबाट हुन्छ। यो गर्मीमा यस्तो मुही खान पाउनु चाहिँ
ठिकै छ, तर दुध दुध बास्ना अर्कै अर्कै आहा।
दुध बास्ना आएको है, ठिकै छ।
यो चाहिँ धेरै दिनको दुध भएर
गर्मीमा मुही खान नपाए पनि होइन, मुही खान नपाए पनि मुही चाहिँ खाइएछ हामीले होइन।
मै खाइरहेको के छ
यो मुही त हाम्रो भाग्यमै लेखेको छैन। मुही यस्तो वाला लेखेँ होइन, तर यस्तो वाला चाहिँ लेखेको रहेछ।
मै मै
सो thank you आबेलाई चाहिँ यही भिडियो मार्फत। कति कति भिडियो हेर्दै हुनुहुन्छ भने होइन,
दाइले हेऱ्यो भने
आबेको छोराले, हाम्रो नातिले हेर्छ कि हाम्रो भिडियो चाहिँ। सो हाम्रो चाहिँ यतिको हच्चीको घरमा हो, यति गफ आफू। सो मस्त हेर्नुहोस्, रमाउनुहोस् होइन, बबाल खालको गफ चल्छ आज चाहिँ। सो कौशलजी फेरि खिच्छ चखानिदिउँ न त।
न
यो मलाई चाहिँ यस मुहीमा चाहिँ यो मिसाएर खानु मन लागेको थियो।
मिठो रहेछ।
तपाईँ होइन जन्मेको कहाँ हो?
हजुर मेरो जन्मस्थल चाहिँ छत्रकोट 5 मानकोट त हो।
धेरैजना चाहिँ होइन, धेरै चाहिँ मलाई चाहिँ एउटा कुरा भन्नु मन छ कि आज पोडकास्टको मार्फत, अब भिडियो पनि हेर्नुला, मैले टिकटकमा पनि राखिदिन्छु। धेरैजना मेरो साथीहरू अनि हामीभन्दा ठुलो एजको पनि होइन, हामीसँग घरतिरको मान्छेहरूले बाटोतिर भेटिनुहुन्छ कति कति होइन, सबैले चाहिँ यसलाई चाहिँ दाई भन्नुहुन्छ के, सबैले के त्यो कमेन्ट हुँदै टिकटक हुँदै आएर दाई भन्नुहुन्छ। तर तपाईँ कति सालले भनिदिनु त एकचोटि?
मेरो जन्म चाहिँ त्यही छत्रकोट 5 मानकोटमै भयो।
चस्मा तोले नै मैले।
ल मेरो जन्म मिति चाहिँ 2064 साल, हजुर 11 महिना 17 गति हो।
64 साले है यो चाहिँ।
तर मलाई सबले भन्ने दाइ,
दाई चाहिँ किनभने यो मोटायो कि त मोटाउनुको यस्तो कारण के छ भन्दा, त मोटाउनुको पछाडि के खान्छस् तैँले भन्दै त ल।
केही खान्न
तेरो डाइट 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 त यस्तो यो मोटाउनुको तेरो के खाने ल भन्दै त ल।
केही छैन, दाल भात तरकारी
लामो खान्छ तरकारी, दिनदिनै मासु गाइज।
अलिक चटपटी खान पर्यो भन्ने माथि गएँ होराइजन चोक अन्टी थिइन्, छोरो थियो यत्रो रोइरहेको, दाइ चटपटे लाउनुहोस् रे,
कहाँ? ए अँ आन्टी ए अँ ल हो कि मैले कति थाहा भेज्जा हजुर।
चटपटे लिनुहोस् दाइ भन्नुहुन्छ। ए
अब ल मलाई भाइ भन्नेले यसलाई दाइ भन्छ नि कि, म यो त कति जेठो हो नि त, मलाई भाइ भन्ने यसलाई दाइ भन्छ मलाई के भयो होइन होइन हुन त फेरि अब उनीहरूको नि के गल्ती त होइन होइन, यसको ज्यानै त्यस्तै छ, अलि मोटो घाँटो अर्को भयो नि त, त्यही भएर पनि भन्दा हुन्।
गल्ती त होइन। सुरुमा त त्यो क्लास जाँदा त घरमा छोरो पाएर आयो होला, अझ हाँस 16-17 वर्षको अन्नी के।
सो यो कुरा चाहिँ कसले फेस गर्नुभयो आफ्नो ज्यान त ठुलो भएर आफूभन्दा ठुलो एजको पनि दाइ भनेको? मलाई नि भनेको छन् धेरैले, मलाई त खलासीले भन्छ धेरै। सो थप्दिउँ मै थपौँ,
मुई थपौँ न, हजुरले थप्नुहोस्।
ठिक छ त, ठिक छ।
अहिले चुकाउने नि।
सो तँलाई चाहिँ होइन लाइफमा के भन्ने, कहिले स्कुल लाइफ पिटे खाइस् नै स्कुल पढ्दाखेरि?
हजुर स्कुल खाएर ए त तारे गरेर म यति पिटेन र ए दि यति पिटेन र त्यसले मलाई, म केही गर्थेन। त्यसपछि अर्को के बोको के चिन्थेन, अब बोको त बोको, त्यसको नामै बोको हो। मैले हल्ला गर्छिनँ, केटाहरूले हल्ला गरिरहन्, ए केटा बढी हल्ला नगर रे।
मलाई
ओके म हल्ला नगरिकन चुप्प लाएर बसेको छु। केटीहरूले यस्तो जाद्रे हाल हेप्ने, केटाहरूलाई चाहिँ जाद्रे हेप्ने त्यसले बोकेले के
कसले? ए बोकेले
के गर्थ्यो भने केटीहरूलाई नानी होमवर्क देखाऊ भन्ने, ए केटा होमवर्कले ए अनि ए हाल जाद्रे हेप्ने के त्यसले त, हाल त मिसलाई नि भनेको, हामीलाई यस्तो गराउने सरले त के हो के हो मिस हामीलाई यस्तो गराउनुहुन्छ, केटीहरूलाई नानी होमवर्क ल्याऊ रे, हामीलाई ए केटा होमवर्क झिक रे, ए त्यही भन्थ्यो के।
सरले
ए
भेज्जा भेज्जा।
हेर्दा भने
सो स्कुल लाइफ रमाइलो थियो नि हाम्रो,
रमाइलो थियो। मैले
हामी फेरि सँगै पढेको के,
स्कुल लाइफ त रमाइलो थियो र अहिले गाह्रो भइरहेको त्यही हो।
अझ आजभोलि भेज्जा लाग्छ नि अहिले। स्कुलबाट त धेरै रमाइलो भयो। ठिक छ त, स्कुलबाट रमाइलो छोडिदिउँ। अब चाहिँ तपाईँको जिन्दगीमा लक्ष्य चाहिँ के छ?
लक्ष्य चाहिँ अब त्यही केही कतै लाग्ने, पैसा कमाउने, बाहिरतिर जाने।
बाहिरतिर जाने। हजुरलाई सबभन्दा मनपर्ने देश कुन हो बाहिर?
बाहिर त मलाई त्यस्तो मनपर्ने त्यस्तो छैन।
इन्डिया?
इन्डिया त सोध्थ्यो के अरे भाइ, अब के गर्ने, इन्डिया गइएन कर।
म चाहिँ इन्डिया गएर आएको केटाहरू एक वर्ष गाना आएको।
ए म त अब घरै बसेको मान्छे हो, अब जान त कोही मन छैन, सकेसम्म त सुती सुती खानु पाए मजा आउँथ्यो के अरे, कमाउनु पऱ्यो, त्यही भएर बाहिर जान पऱ्यो, सकेसम्म यहीँ गरौँ हो कि नै।
हुन्छ।
तपाईँको के छ लक्ष्य?
मेरो लक्ष्य पनि त्यही हो, बाहिर जाने। अब सके त के यहाँ गएर केही भएन, केही हुन्न, सके बाहिर जाने, मस्त कमाउने आउने, घरमा आउने बस्ने।
सोच त मेरो पनि त्यही हो।
ल ठिक छ। जिन्दगीमा तैँले सबभन्दा दुःख पाएको छु
मैले त दुःख पाएको भन्दा त
आफूलाई पेनफुल क्या अलि छेड कुन हो?
त अलि किन अब त्यही खुट्टाले गर्दा हो।
खुट्टा? के खुट्टा के भएको यसो बताइदिनु।
यो खुट्टा चाहिँ मेरो खै के भएर मेरो खुट्टा चाहिँ खुट्टा गडाएको थैला चाहिँ पानी सङ्लिने।
घोडामा यो चाहिँ के भएर भएको भनेर एकचोटि।
त्यो चाहिँ मेरो धेरै लोटेर भन्यो, त्यसले लोटेर हो कि कसो फेरि आफै पनि हुन्छ अरे क्या, फेरि त्यो फेरि आफै पनि हुने हो अरे।
यस्तो घोडामा पानी सङ्लेर यसको चाहिँ अप्सन हानेको त्यही हो, दुःख लागेको चिज भने।
कति फेरि सुरुमा पानी फालेँ है, म त सुरुमा डराएको थियो, उहाँ गएर पिलो होला भनेर काटेर त्यो गर्थेँ, त्यसपछि हेल्पोस गर ए यो त यहाँ हुन्न, तपाईँ पाल्पा जानुहोस् या कोही गएर भिडियो एक्सरे गर्नुहोस् अनु सिरिङ्गे यो होइन, यो केही होइन, यो पानी सङ्लेको निकालिदिए हुन्छ भनेर निकालिदिएँ। 2 दिन हेर्नुहोस् त फेरि उत्रै हुन्छ।
घोडो
ए फेरि गइयो, त्यसपछि फेरि निकालिदियो, त्यो धेरै आएन, त्यसपछि गइयो यहाँ नगर्ने सिधै बुटोल जाने भनेर बुटोल आइयो, गरियो यो जत्रा त्यत्रै दबाई खाइयो 10 दिन तक आएन। त्यसपछि भैँसीलाई लगाइदिने सुई रोपिदियो र मा 2 सुई निकालो पानी।
यहाँ घोडामा
अँ त्यसपछि घर गएको अलि दिनपछि फेरि जत्रा आएको थियो, अलि दिनपछि मतलब अलि दिन भएन, अनि अलि दिन भएन, त्यसपछि भयो दसैँ छेका, दस तिहार छेका, तिहार छेकातिर फेरि त्यो सुन्निएर जत्रा त्यत्रै भयो। फेरि बुटो लाएँ, फेरि दबाई गरेँ, फेरि त्यस्तै गरेर निकालेँ। त्यस फेरि एक महिना नहुँदै फेरि यस्तै आयो। त्यसै त भयो, यो धेरै जो भयो भनेर यसलाई चाहिँ अपरेसन गरेर फाल्ने भनेर अपरेसन गरियो, फालियो। अपरेसन गरेको कति भयो त्यो पुस माघ फाउन चैत वैशाख जेठ असोज साउन 8 9 8 महिना 9 महिना लाग्दा चाहिँ फेरि त्यो यो फेरि 2-2.5 वर्ष आराम गर्न भनेको। म फेरि काम पनि गर्न पर्छ, फेरि आराम मात्र गरेर भएन,
भएन।
गाउँमा बसी काम गर्नु पऱ्यो। त्यतिखेर फेरि मकै बोकेको बेला फेरि सिँढी तल माथि भारी काम नगर्नुला भन्ने त, मकै फेरि आटियाले जान दुईवटा भऱ्याङ काटेर जान पऱ्यो, तल माथि तल माथि बारीबाट मकै बोके बोके गरेर शुद्ध शान्त केही भएको थिएन। मलाई शङ्का लागिसकेको थियो यो खुट्टो सुन्निन्छ भन्ने मलाई शङ्का लागेको थियो। राति 2 बजी उठ्छु भन्दा त घोडो त यत्रो भएको ज्वरो आएको छ मलाई। ए
दुःख लागेको चिज चाहिँ त्यही हो जिन्दगीमा।
त्यही बेला फेरि जेन्जी आन्दोलन धन्न रे धन्न जेन्जी आन्दोलन भोलि भन्दै आज चाहिँ दबाई गरिसकेको थिएँ।
ल ठिक छ, ए अँ
त्यसपछि अहिले चाहिँ आएन, अहिले चाहिँ ठिकै छ, अहिले चाहिँ ठिक छ।
अहिले त ठिक छ। सो ठिक भइरहोस् यस्तो।
अनि तपाईँको लक्ष्य त भयो
मेरो लक्ष्य त त्यही बाहिर जाने आउने कमाउने घर बनाउने पछि नि आएर।
तपाईँको, अनि तपाईँलाई त्यो पेनफुल समय फेरि कहिले छ?
मेरो पेनफुल समय, मेरो दुःख लाग्दो
हजुर हजुर
त धेरै छ। यो मेरो चाहिँ सबभन्दा पेनफुल समय भनेको मेरो 10 पास गरिसकेपछि एउटा घटना घट्यो मेरो। कस्तो भने 10 कस्तो थियो भने 10मा पास भएपछि भने तँलाई बाइक किनिदिन्छु भन्थे घरकाले। सो 10मा चाहिँ पास भइयो। अनि V1 FZ V1 FZS त्यो बाइक चाहिँ किनिदिएको थियो मलाई रातो कलरको घरकोले, त्यहाँबाट छापातिरको दाइको थियो।
हजुर
अनि गाडी ल्याइयो। गाडी लिएपछि मलाई बिरामी भयो, म 7-8 दिन बिरामी भयो, ज्वरो आयो। अनि त्यसपछि उठेपछि फेरि मेरो साथी हो विशाल बस्नेत, अनि उसले चाहिँ मलाई बाइक सिकाइरहेको थियो। अनि ऊ सिकाइरहेको थियो, त्यसलाई पनि ज्वरो आएको थियो फेरि। अनि बाइक सिकाइरहेको थियो, सुरु दिन मैले चलाएँ राम्रै बाइक। अनि ल अब लिएर जान सक्छस् भन। तर विशाललाई फेरि मैले के भने, तँ घर जा भयो, तँलाई सन्चो छैन, म चाहिँ बाइक लिएर जान्छु घर भने। अनि फेरि गएँ। हाम्रो घर जाँदाखेरि ओह्रालो छ कि अलिकति पाहाडतिर त्यस्तो हुन्छ सबलाई थाहा होला, ओह्रालो जस्तो छ। अनि ओह्रालोमा जाने बेला खै के भयो, मैले के गरेँ के गरेँ थाहा भएन। कुलो साथी म गियर एक गियरमा हालेको थिएँ गाडी, आनन्दले जान्छु भनिरहेको थिएँ।
आत्तिस थाहा पाएन जस्तोले
म आत्तिएँ, के भयो थाहा भएन, केही थाहा भयो। त्यो पल्टेस गाडीमा सिधै गएर भित्तामा ठोकेर बाइक चाहिँ यस्तो फर्केर आएर फेरि त्यो गियर लाएर गयो। मेरो चाहिँ त्यतिखेर यहाँ दाँतै झऱ्यो कि, अगाडिको दाँत चाहिँ खचक्क भाँच्चियो, अरू केही यति घाउसाउ केही भएको थिएन यतातिर, यही मात्र किचिक्कै भाँचिएको दाँत।
अरू केही नभएको।
अनि यता साइडको दाँत पनि हल्का फल्का फुटेको थियो आधा। अनि जुरुक्क उठेँ, मलाई त त्यस्तो केही फिल पनि लागेन। अनि टक्क गएर बाइक उठाएँ, अनि बाइक उठाएर यता स्ट्यान्ड लगाएँ। ऐना यस्तो ऐना त्यहाँबाट यस्तो मुखमा किरकिर किरकिर भयो गर्दाखेरि किरकिर किर भयो मलाई। यस्तो गरेर झन् त्यहाँदेखि त्यो मान्छे दाँतको झुरै झुरा के पुरै हातभरि आयो, झन् हाँसो लाग्यो हल्का। अनि फेरि ऐनामा गएर हेरेँ बाइकको, यहाँ त किचित्तै छ।
डर।
ल मा के भयो भन्छु, त्यहाँबाट दाँत झरेको। अनि मम्मीले विशाललाई फोन गर्नुभयो, विशाल कहाँ छौ भन्न, के भयो भन्नु, गाडी यस्तो भयो भन्नु। विशाल कुदेर आयो। अनि फेरि दबाई गर्न गइयो। अनि दबाई गरेर आउँदाखेरि त्यो दबाई गरेर आयो, डक्टरले अब खुन ब्लड सड रोकिदिनु दबाई दियो ओऱ्यो, रानीपोखरा गर्दा गऱ्यो। अनि त्यतिखेर मैले 50 रुपियाँको चुरोट किनेर त्यो डाँडामा बसेर स्वाइँ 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 खाएर भ्याएँ। यस्तो टेन्सन पऱ्यो कि मलाई फेरि कस्तो सोच, मेरो फेरि कस्तो सोच थियो भने लाउरे बन्ने के, बच्चैदेखि लाउरे बन्ने सोच। हरिफको सानो सानोमा पनि मैले जहाँ पनि बन्दुक किन्दिनँ भन्ने, आर्मी जस्तो लुगा किन्दिनँ भन्ने मम्मीलाई त्यस्तो गर्नु सताउने कि मलाई फेरि हरिफ लाउरे बन्न मन यस्तो कि म सानोमा मम्मीलाई सताउने, कपाल काट्न नमान्ने, हाम्रो तेरो छोरो लाउरे बन्छ भने फेरि मैले काट्न मान्ने कि, त्यस्तो बच्चादेखि सोच कि।
ए ए
अनि त्यतिखेर चाहिँ मलाई दाँत झऱ्यो। त्यसपछि चाहिँ मलाई अब म फेरि 10 पास गरेको उति 18 वर्ष पुगेको म, 10 रिजल्ट पनि राम्रै आएको थियो। अनि त्यसपछि अब त भर्ती हुने यहाँ हुँ जस्तो सोच थियो। त्यतिखेरबाट पनि अब ए सबै खतम भयो, मेरो त जिन्दगी नै बेकार भयो भन्ने भयो। होइन मोबाइल हेर्छु रहन कति नराम्रो देखिन्छ। अनि त्यसपछि घर आइयो, घर आएर केही खान नहुने, जिरो शून्य यत्रो भएको, अनि चबाउनु नहुने, नमिल्ने, अप्ठ्यारो लाग्ने। त्यसपछि मम्मीले खिर पकाइदिनु, त्यो खिरको टुक्रो एक महिना म घरदेखि बाहिर निस्किनँ कि, एक महिना म आँटी कोठाबाट बाहिर निस्किनँ कि।
एक महिना,
मलाई कस्तो आफ्नै सेल्फ त्यो हुँदैन, म त अब मेरो त गयो भ्याइयो सबै सकियो जस्तो भएको थियो कि मलाई एक महिनाभरि।
त्यो एक महिना
त्यो एउटा त्यो टेन्सन, मेरो सकियो सबै, अब म भर्ती हुनु पाउने भएन, म लाउरे हुनु पाउने भएन, मेरो सकियो भन्ने थियो। अनि अर्को टेन्सन फेरि के भने मैले यसरी बाइक किन्न लगाएँ घरकोलाई, घरकाले किनिदिएँ, अनि मेरै जबरजस्तीमा किनिदिएर चाहिँ यस्तो झन् खर्चलो हुने काम गरेँ मैले। अब यता दाँतको पनि खर्च हुन्छ भन्ने भयो। त्यो टाइम चाहिँ मलाई एकदम पेनफुल, म एक महिना चाहिँ आँटीको आँटी चाहिँ भयो, दुब्लाएर यस्तै शिशुपाल भएको थियो त्यति बेला।
आर्टिकल त्यति बेला
त्यो टाइम चाहिँ मेरो अलिकति बेकार टाइम हो।
लाइफको अहिलेसम्मको।
अहिलेसम्मकै भनौँ। यस्तो घटनाहरू त मेरो टन्नै भयो नि। फेरि मैले त यति अहिले त मैले बुझ्ने भएर भयो। सानोमा मेरो पट्टै निधारै फुटेको, मेरो निधारमा दाग छ नि गाइज होइन, मेरो पट्टै निधारै फुटेको, त्यतिर नै खर्च त भयो होला होइन। त्यो बिहोसै भएको थिएँ म, 1.5-2 घन्टा बिहोस भएको थिएँ अरे। अब त्यतिखेर त अब आफूले बुझ्दैन, थाहा भएन होइन। सानो सानो केटाकेटी बुझ्ने भएपछि चाहिँ पेनफुल अलिकति आफूलाई चाहिँ रिग्रेट लाग्ने, परिवारलाई चाहिँ घात गरेको जस्तो त्यही हो दाँत झरेको।
बुझिस् पीडा लाग्यो।
यसले गर्दा त मैले अब हुन्थ्यो हुन्थेन थाहा थिएन, तर त्यति बेला चाहिँ मलाई दाँत खस्दाखेरि चाहिँ के लाग्यो भने मेरो लाउरे बन्न सकेन, मेरो भ्याइयो सबै संसार सकियो जस्तो भएको थियो। तर लाउरे बन्नु मात्रै विकल्प रहन्छ लाइफको, अरू कुराहरू पनि धेरै हुन्छ।
कुन लाउरे, कुन लाउरे बन्न खोज्नु थियो तपाईँ?
म त शरीर सबै सकुशल भएर म भेट्छु भनेको थिएँ। मलाई मेरो फेरि सबभन्दा फेभरेट कन्ट्री भनेको युके के।
युके लाउरे?
माया कसम त्यतातिर ट्राई हान्छु ब्रिटिस आर्मीतिर सोचिरहेको थिएँ। अनि भएन भने त नेपाल आर्मीमा नि म एनी how
Laure.
British आर्मीमा ट्राई गर्छु, भएन भने आएर म चाहिँ अलिक के त्यो त्यति बेला त आर्मी बन्ने भन्दाखेरि त पुरा देशभक्ति फिल्म हेर्ने, लाउरेहरूका फिल्म हेर्ने, ए नै त्यो लाउरेका गीत सुन्ने त्यस्तो हुन्छ।
तर युकेहरूमा नि दाँत झरेको लिँदैन र?
मेरो फेरि एउटै झऱ्यो नि त, एउटा दाँत झऱ्यो, अहिले जान भएन। त्यति बेला त मिल्थ्यो सायद, एउटा दाँत झरेर क्याप राखेको थिएँ, क्याप राखेपछि मिल्दैन कि, क्याप राखेको नमिल्ने रहेछ कि।
मिल्दैन? तर टाटो साटो हानेको त मिल्ने रहेछ क्या।
नेपाल आर्मीमा नि गएको म दुईचोटि, एक दाँतले फालिदिएको मलाई।
नेपाल आर्मीमा त नगए बराबर छ।
नेपाल आर्मीमा कस्तो हुन्छ भने
राजनीति
त्यस्तै चल्छ,
राजनीति चाहिँ हो,
यो पुरै हातभरि नाम लेखेर बस्छन् सिम्बल नम्बर। त्यो चाहिँ मेरो अलिकति पेनफुल समय त्यही हो।
पुरा हातभरि नाम लेखेर बस्ने तिनी भोट दिउनेको।
अब आर्मीमा गएको, तेरो सिम्बल नम्बर कति, तेरो सिम्बल नम्बर कति भन्दा हेर्दै गर्छ हातमा, अब त्यही त होला नि सायद। अब हामीले कि नबुझेको, कि हामीले नबुझेको कि त्यही हो।
हातभरि सिम्बल नम्बर लेख्ने, जोन जोन सिम्बल नम्बर आउँछ नि त्यसलाई उता पठाइदिने, अरूलाई उता पठाइदिने।
तिनीहरूलाई जसरी पनि पास गराउनु पऱ्यो, त्यो चेक गरेको जस्तो देखाउने भित्र त्यस्तो टाइप।
ए चेक गर्छ गर्ने र ओह त भइस् त जा,
खै अब के हो, त्यही हातभरि सिम्बल नम्बर सोधिदिएको र लेखेको थियो, अब त्यस्तै त होला भन्नु पऱ्यो, त्यही होला सायद।
त्यही चाहिँ हो। त्यो किन त्यहाँ त के लेखोस् त्यसले आता, त्यसले पनि पैसा पाउँदैन नि त, कुनै एउटा भ्रष्टाचारी हो नि त, देशघाती।
अनि हो। सो अरू के छ त नि खबर?
अरू त ठिकै छ,
लभ लाइफ कस्तो चल्दैछ कसरी तपाईँको लभ लाइफ?
लभ लाइफ ठिकै राम्रै राम्रै
लभ छ हजुरको? गर्लफ्रेन्ड छ?
छ भन्दा
छ गर्लफ्रेन्ड। नाम के खुला देखाउन मिल्छ?
मिल्दैन, नाम त अलि नखुलाम,
नाम नखोल्ने किन?
नाम नखुलाम छ म त छ छ तर नाम नखुलाम।
ल ल ठिक छ, ठिक, कङ्ग्रेट्स कङ्ग्रेट्स।
ल तपाईँको लभ लाइफ फेरि कस्तो चलिरहेको छ?
मेरो छैन, मेरो गर्लफ्रेन्डहरू छ ठाउँमा छैन।
गर्लफ्रेन्डहरू छैन? ए
छ, मेरो पनि गर्लफ्रेन्ड छ,
नाम खुलाउनु मिल्छ?
नाम खोल्न मिल्दैन, त्यस्तो होइन नि फेरि।
तपाईँको नि त्यही नाम नखुलाउने छँदा छ।
त्यति भन्दै त कसैको आँखा लाग्दैन नि त, त्यही भएर।
हो त्यो नि हो, छ भने छ भन्नु पऱ्यो के रे।
हजुरको लभ कहिले भयो?
1.5 वर्ष कति हुन लाग्यो। हजुर
ठिक छ ठिक छ।
तपाईँ
बुझ्ने हुनुहुन्छ गर्लफ्रेन्ड?
बुझ्ने चाहिँ भनौँ अब बेला बेला बुझ्ने, बेला बेला नबुझ्ने, अब त्यस्तै छ।
लभमा भएपछि त्यस्तै छ।
तपाईँ फेरि कति वर्ष भयो?
मेरो भयो होला 3-5 वर्ष जति।
ए अनि कतिको बुझ्नुहुन्छ?
धेरै बुझ्छ अब, त्यही बेला बेला
सानोतिनो भइहाल्छ।
ठेण्याउ ठेण्याउ गर्छ नि त्यस्तै हुन्छ। ठिक छ, त्यो त
सबैको हो त्यो त,
सबैको
सबैको हो।
ठिक छ त। अनि
अनि हजुरको त्यो लभ लाइफको बारेमा फेरि प्राइभेट हो कि यस्तो मतलब फ्यामिलीहरूलाई थाहा भएको?
होइन होइन होइन, प्राइभेटै हो,
प्राइभेटै हो।
छुपाउने के
छुपाउने, जति सक्यो छुपाउने हो, राम्रै हो।
जति सक्यो छुपाउने। सक्सेस भएपछि देखाउने, सक्सेस भएन भने भाँडमा जाने के भयो त होइन, गाँड मऱ्यो भने
अँ हो, त्यो नि हो, त्यो नि राम्रो कुरा। अँ सके सक्सेस भयो देखाउने।
नभयो जे थियो जे थियो भ्याइयो, दुइटैमा थियो,
के भन्न जे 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 हो। रात गई बात गई, रात गई।
रात गई बात गई, त्यही हो। सो चाहिँ तपाईँलाई चाहिँ होइन,
हजुर।
एउटा केटीले केटामा चाहिँ सबभन्दा मेन कुरा के हेर्छ जस्तो लाग्छ?
यसो हेर्दा कसैलाई हेर्दा माया हेर्छ, कसैलाई हेर्दा पैसा हेर्छ, के के हो के के हो, फरक फरक हुन्छ। कसैले पैसा हेर्छ, हो कि नै? कसैले पैसा हेर्छ नि, कसैले फेरि जस्तो भयो नि यसले मलाई माया गरोस् भन्ने हुन्छन् कोही,
माया खोज्छ कसैले। हो त्यो चाहिँ
कसैले त पैसा खोज्दैन, त्यस्तो हो, भन्न सकिन्न। अब सबै पैसा नै चाहियो, पैसा नै।
होइन, तर पैसा चाहिँ चाहिन्छ। लाइक अब तेरो यस्तो हो होइन, पैसा त पैसा चाहिन्छ तपाईँको। एउटा गर्लफ्रेन्ड छ आफ्नो, लाइक अब हामीले चाहिँ अब के गर्लफ्रेन्ड आफ्नै एज जस्तो छ होइन, लाइक हाम्रो एउटा एउटा एज भयो भने हामीले 23-24 वर्षसम्म चाहिँ केही गर्नु सकिएन भने चाहिँ अब गर्लफ्रेन्ड बस्दैन जस्तो लाग्छ मलाई।
केही कसैको नि
कसैको पनि चाहिँ गर्लफ्रेन्ड चाहिँ बसेर कुरेर बस्छ जस्तो लाग्दैन कि मलाई, बिहा गर्छ जस्तो लाग्छ। 23-24 वर्षसम्म हाम्रो केही छैन भने, केही गरेन भने
खालि केही नगरिकन यसै बस्ने
यत्तिकै बस्ने, यत्तिकै शान्तिले काम गर्ने गरेर भने चाहिँ बस्दैन जस्तो लाग्छ कि मलाई।
किन?
अब यस्तो हुन्छ अरे कि उमेर अनुसार भन्छ खै त्यो हो कि होइन मलाई पनि थाहा छैन, तर केटीहरूको चाहिँ कस्तो हुन्छ अरे भने यस्तो 15-20 वर्षमा, ए 15देखि कुनै कति वर्षसम्म ह्यान्डसम केटाहरू खोज्ने, अनि 20देखि होइन त्यस्तै कस्तो थियो कि यस्तो यस्तै छ कि 22देखि 25सम्म 30सम्म अलि कमाउने, अलि स्टेबल, परिवारसँग कस्तो राम्रो कुराकानी गर्न सक्ने, राम्रो के सबै परिवार मिलाउन सक्ने, कमाउने भएको त्यस्तो खोज्छन् अरे।
ए पैसा। हजुर।
अनि 30देखि 35सम्म चाहिँ ड्राइभरहरू पुलिसहरू हेर्छन् अरे होइन। यस्तो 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 त्यही सुनेको थिएँ, सुनेको मात्रै त्यो हो कि होइन मलाई थाहा भएन, तर मलाई त्यस्तो लाग्छ अब 23, 24, 25 वर्षको हुन्छ भने एउटा केटाले केही गर्नु सकेन भने केटीहरूले छोड्दै जान्छ, ढुक्क हो। 23-24 वर्षसम्म केही नगरेकोले कहिले गर्छ यसले, अब ओभियसली हो, छोडेर जान नि पर्छ जस्तो लाग्छ मलाई।
केही नगर। अँ हो, किनभने त्यत्रो 24 वर्ष आहिले केही गर्नुपर्छ नि।
गर्नुपर्छ नि त, क्या छोरा मान्छे भइसकेपछि त एउटा हुन्छ नि।
अँ हो, हामी धनी बाबुका छोरछोरी हामी।
त्यो चाहिँ त्यस्तो न हामी धनी भएको छोरा त्यस्तो न कि
हजुर। के छ, कमाउन नि पर्यो, पैसा नि चाहियो।
पैसामा त सब थोक पनि होइन, पैसा पनि पैसा मायामा त सब थोक पनि होइन, पैसामा त सब थोक पनि होइन, त्यो दुइटै दुइटै एउटा सिक्काको दुईवटा पार्ट हो कि नि भनेको।
पैसा ए दुइटै हुनु पर्यो। अँ त्यो अब त्यहाँ गर्लफ्रेन्डले मलाई यो चाहियो भन्दा त्यो पैसा नहुँदा कस्तो हुन्छ? तर पैसा नि हुन पर्यो।
होइन ए कसैले चाहियो त कसैले भन्दैन होला जस्तो लाग्छ मलाई पनि।
चाहियो त भन्दैन, तर उसलाई मन परेको चिज किन्न सक अँ
आफूले किनिदिउँ भन्ने होइन, त्यो उसलाई चाहिँ होइन, उसलाई मन परेको भन्दा पनि आफूले मन परेको मैले यस्तो गर्लफ्रेन्ड यस्तो लगाइदियोस् भनेर किनेर होइन,
अँ उसलाई मनपर्ने कुरा किनिदिन सक्ने हुन पर्यो कि।
त्यतिको चाहिँ हुनु पर्यो।
अँ उसले यो मलाई यो मनपर्छ भन्दा पुरा किनेर दिन सक्ने हुन पर्यो कि आ मसित पैसा छैन अनि यस्तो हुन भएन कि।
तर मैले चाहिँ त्यस्तो केही किनेर दिएकै छैन अहिलेसम्म कसैलाई।
अचम्म दिएछ नि।
एक्चुली म कसैलाई पनि दिएन, मतलब मम्मीलाई र दिदीलाई चाहिँ इन्डियाबाट आउने बेलामा एउटा उस ल्याइदिएछु, दिदीलाई एकजोड सुट ल्याइदिएको थिएँ, अनि मम्मीलाई चाहिँ एउटा सानो ब्याग लिएर आएको थिएँ, त्यही मैले जिन्दगी किनिदिएको नि कसैको लागि, आफ्नो कमाइले है, मेरो कमाइले एउटा फोन किनेँ, आइफोन, अनि दुई तिनचोटि घर पठाइदियो होला पैसा इन्डिया गएर, अनि त्यही हो।
आफ्नो कमाइले
त्यस्तो साह्रो केही गरिदिएन अहिलेसम्म, 21 वर्षसम्म।
गर्ने त हो के अब।
दिनहरू आउँछ, आफ्नो समय आउँछ, तर चिन्न सक्नुपर्छ समयलाई त्यति बेला।
समयलाई चिन्न सक्नु पर्यो।
समय आउँछ पर्खिँदैन अघि बगे खोला फर्किँदैन गाइस,
फर्किँदैन, समय आउँछ, तर त्यसले समयमा गरेन नि हालत छोडेर जान्छ।
फर्किन्न जान्छ।
त्यही भएर जे काम गर्नु छ बेलैमा गर्नुहोस्, ढिप्काएर नगर्नुहोस्।
सो तपाईँलाई चाहिँ होइन
हजुर
कुनै केटीले
हजुर।
इभन तेरो मन अब कुनै अब एउटा तेरो भोलि बिहा होला अरे होइन, अलिक माया गर्छ तिमीहरूले बुढाबुढी, अब के भन्यो भने हामी चाहिँ आमासँग आमा बाबासँग नबस, आमालाई पनि हामीले हेरौँ, पैसा पठाइदिउँ टन्न पैसा पठाइदिउँ, जे खानुहुन्छ त्यही लाउनु दिउँ, तर हामी दुईजना छुट्टै बसौँ भने के गर्छस्?
त्यो त हुन्न, मबाट हुन्न त्यो त। ममा कहाँ हुन्छ त्यो बाबुआमा जन्मदिन बाबुआमालाई छोडेर जाने, बरु बिहा नगर्ने, बिहा नगरिकन बस्ने बरु।
ल यो कुरामा चाहिँ ए ल सेम सेम मिल्यो है ल भाइब्स।
अब त्यो अब ऊ पनि हाम्रो ठाउँमा भए त्यस्तो गर्न सक्दैन नि। त्यो आफ्नो जन्मदिने बाउलाई छोड्ने त,
छोड्नु भएन त्यो कुरा चाहिँ ठिक हो।
जहाँ जन्मदिने बाबुआमाभन्दा ठुलो त ठान्न भएन नि। भए पनि आफ्नो बुढी भयो नि, तर त्यो आफ्नो बाउ जन्मदिने बाबुआमाभन्दा ठुलो ठान्न भएन कि, बरु नहोस्।
यतिको चाहिँ हुनुपर्छ।
तर त्यो नगए नि केही फरक परेन।
ए साँच्चै एउटा कमेडी कुरा होइन, हाम्रो गाउँतिर चाहिँ कति भने 16 17 18 वर्षमा बिहा गर्ने, 17-18 वर्षमा छोराछोरी पाउने यस्तो गर्छन् नि। यो देखेर तैँले के भन्न चाहन्छस्?
के भन्न चाहने, केही भन्न चाहन्न। यो चाहिँ अहिले के हो भने अहिले प्राय सानो सानालाई फेरि अहिले के को छ भने मेरो एउटा बोयफ्रेन्ड भइदियो भन्ने हुन्छ, तिनीहरूलाई यसै थाहा हुन्न, बुझ्ने हुन्नन्, यसै बोल्ने, केटकेटी खेल्दै बिहा गर्ने, त्यसै फेरि जाने।
जाने भेट्ने एकचोटि दुईचोटि यसो चुम्बन सुम्बन गर्ने, जान मन लाग्छ अरूहरू गर्न, अनि झ्यामझुम ल्याउने होइन बस्ने।
तर त्यो सकेसम्म बुझेअनुसार चाहिँ सानो उमेरमा कसैले पनि बिहा नगर्नुहोस्। हाम्रो त्यो चाहिँ
हाम्रो गाउँमा त एकदम छ यार,
हाम्रो गाउँमा चाहिँ एकदमै छ। अब भन् त के भन्ने हो,
अब तेरै छिमेकीमा छ भनौँ यार,
मेरै छिमेकी छ भन, त्यस्तो तोकेर नभन, अब बेटी भइहाल्छ के गर्ने।
भाइ दाइको छोराछोरी।
तर सकेसम्म छोरी मान्छेले चाहिँ सानो उमेरमा बिहा नगर्नुहोस्, किनभने त्यो आफूलाई दुःख हो। किनभने सानो उमेरमा बिहा गरेर केही भएर तिनीहरू केही भयो भने तिनीहरूलाई लास्ट दुःख हुन्छ नि। छोरी मान्छे, छोरा मान्छेले त जति बिहा गरे केही भन्दैन कि, छोरी मान्छेले एक ठाउँ बिहा गरेपछि अर्को ठाउँ जसको बुढाले नराम्रो गरेर छोड्यो नि, अब त्यसलाई के अब त्यसलाई हेर्ने नजरै फरक हुन्छ नि। ए अब त्यो फेरि अब बुढाले छोडे पनि अब त्यो केटाले जति बिहा गरे नि भयो, अब केही फरकै पर्दैन नि। तर त्यो छोरी मान्छेले अब एकचोटि बिहा गरेर त्यस्तै भएर छुट्यो भने ए यसले त अस्ति बिहा गरेँ कि अझ ए यसले त ए केटा ढुलाउँदै
त्यस्तो हो। ल ठिक छ, ठिक त्यो पनि हो। अनि अर्को कुरा चाहिँ फिजिकल्ली पनि उस हुन्छ कि गाह्रो हुन्छ, त्यही भएर
होइन। तर त्यस्तो कुरा भन्दा त त्यो सानो उमेरमा चाहिँ बिहा नगर्ने सक्छौँ।
नगर मान्छे होइन हाम्रो गाउँको केटाहरूलाई तिमीहरूलाई मैले
एकैछिनको के भन्ने
तिमीहरूलाई सजेस्ट गराएको मैले त्यो नगर हाम्रो केटाहरूले, हाम्रो गाउँमा चाहिँ एकदम छ कि यो लास्टै छ,
एकदमै छैन,
त्यो चाहिँ गर्नु भएन। सो अरू त के हुनु पोडकास्टमा अरू कुराहरू केही गर्ने?
केही छैन, यति हो। फेरि भोलि भोलि पोस्ट
भोलि भोलि पनि पोडकास्ट आउँछ। सो आजको हाम्रो दिउँसो कुराकानी चाहिँ यति भयो। अनि ल अब डेली पोडकास्ट डेली नआए पनि हरेक हप्ताको एउटा पोडकास्ट चाहिँ आउँछ, हरेक विषयमा लिएर हरेक सब्जेक्टमा लिएर रेगुलर कुराकानी गर्छौँ हामीले। अहिले अर्को पोडकास्ट चाहिँ हामीले यो चाहिँ हाम्रो सुरु पोडकास्ट भयो, इन्ट्रोडक्सन, आफूलाई मन लागेको आफूलाई के मन छ त्यो कुराहरू आफ्नो यो पोडकास्ट चाहिँ हामीले आफ्नो बारेमा मात्रै गरेर अब आउने पोडकास्टहरू चाहिँ हामीले देशको बारेमा, अहिले देशको राजनीतिक स्थितिमा होइन कुन पार्टी कस्तो, आफूलाई कस्तो लाग्छ आफ्नो ठाउँबाट होइन, गाउँमा के के विकास भएको छ, हाम्रो गाउँमा के के गर्नुपर्ने छ होइन, हाम्रो गाउँ पनि एउटै हो के
यो पोडकास्ट नराम्रो। तर हाम्रो यो पहिलो पोडकास्ट हो, केही हाम्रो गल्तीहरू होला, तपाईँले यो यस्तो भयो यसलाई यस्तो गर्नु भनेर सुझाव दिनुहोस्, हाले हाले त्यो कुरा सुधार्छौँ।
सुझाव दिनु होला होइन, सुधार चाहिँ। अनि यो चाहिँ हाम्रो पहिलो पोडकास्ट भएकोले चाहिँ खासै राम्रो नआउन सक्छ।
खासै राम्रो नहुन सक्ला तपाईँले
अब यो ब्याकग्राउन्ड सधैँ यस्तै हो, हेर्नु हाम्रो ब्याकग्राउन्ड त्यो हाइफाई छैन, हाम्रो सधैँ यस्तै हो। दुई चार दिनपछि कुर्सी सुर्सी ल्याउन सकिन्छ,
पोडकास्टमा भ्युज गयो भने
पोडकास्टमा भिड गयो भने कुर्सी आउँछ, न त यत्रो
कुर्सी आउँछ भुइँया
भुइँमा, अब भुइँमा सुरु हुन्छ पोडकास्ट, अहिले चाहिँ खाट हुन्छ। सो त्यही यो फर्स्ट पोडकास्ट चाहिँ हामीलाई हाम्रो मनमा के लाग्ने कुरा, मनमा लाग्ने कुराहरू, आफूले गर्न चाहेको कुराहरू, आफ्नो इन्ट्रोडक्सन, आफूलाई के मनपर्छ, कहाँ जान मन छ, कसरी के गर्न मन छ, आफ्नो बारेमा मात्रै खोलियो। सो अबको फर्स्ट पोडकास्टहरू चाहिँ एउटा कुनै विषयलाई लिएर आउँछ,
होइन। यता यस्तै यदि तपाईँहरूले माया दिँदै गर्नु भने कहिले यहाँ बनाउँला, कहिले बाहिर बनाउँला, कहिले जाउँला तिनौ खोला जाउँला, तिनौ खोला बिच्चा बसेर बनाइन्छ भिडियो।
किन कलाकार बनाइन्छ होइन, तपाईँहरूको माया हुनु पर्यो।
तपाईँहरूले माया दिनुहोस् हामीलाई।
ल
हस्त, नमस्ते।
Thank you for watching this video.
Thank you For watching for video.
Do subscribe, like, comment है त गाइज। ल,
आजको लागि चाहिँ यति, बाई। फेरि अर्को हप्ता भेट्ने छौँ।
ल।
गत शुक्रबार, अर्को शुक्रबार।